नमस्कार, सूचना केन्द्र युट्युब च्यानलमा यहाँ सबैलाई स्वागत छ। निधारमा त्रिशूलको निशान लिएर जन्मिए अनौठो बाबु तस्बिर आफै फेरिएर कहिले ओम त कहिले त्रिनेत्र पनि देखिन्छ। हाम्रो खबर सुन्नभन्दा अगाडि हामीलाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन दबाउन नबिर्सनुहोला ताकि हाम्रा खबर तपाईँले सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहोस्। छिमेकी देश भारतको रामगढ भन्ने ठाउँमा अनौठो बच्चा जन्मिएका छन्। यसै वर्षको 10 अगस्तमा जन्मिएका यी बच्चाको निधारमा त्रिशूलको निशान देख्न सकिन्छ। अनौठो त के छ भने यो बच्चाको निधार, कुम र छातीमा हरेक दिन त्रिशूल, स्वस्तिक, ओम र त्रिनेत्र आदिको तस्बिर बदलिरहन्छ। यी बच्चालाई कोहीले शिव, कोहीले विष्णु त कोहीले दुर्गाको अवतार मानिरहेका छन्। दैनिक बिहान अरुण कुँवरको घरमा मानिसहरूको निकै भिड लाग्ने गरेको जनाइएको छ। बच्चाको निधारमा स्पष्ट देखिएको त्रिशूल बेलुका मधुरो हुँदै जाने र रातमा हराउने समेत गरेको छ। भोलिपल्ट यो आकृति पुनः देखिन्छ। यो बच्चा पुरै स्वस्थ रहेको पारिवारिक स्रोतले बताएको छ। डाक्टरहरूले ब्लड क्यापिलरी डिफेक्टले यो इन्जायोमा नामक रोगका कारण यस्तो समस्या आउन सक्ने बताएका छन्। तर स्थानीयहरू भने यो कुरा मान्न कदापि तयार छैनन्। उनीहरूले यो बच्चालाई कोहीले शिव, कोहीले विष्णु त कोहीले दुर्गाको अवतार मानिरहेका छन्। आखिर के कारण शरीरका यी प्रत्येक भागमा देखिन्छ त त्रिशूल, ओम र त्रिनेत्रको आकार? यो कुरा अहिले पनि खोजको विषय नै रहेको छ। तर बच्चा भने स्वच्छ रहेको पारिवारिक स्रोतले बताएको छ। तपाईलाई हाम्रा खबरहरू कस्तो लाग्दैछ कृपया जस्ताको तस्तै कमेन्ट गर्न नबिर्सनुहोला। मन पर्यो भने सेयर पनि गरिदिनुहोला र लाइक पनि गरिदिनुहोला। साथै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन पनि दबाउन नबिर्सनुहोला ताकि हामीले तपाईलाई राम्रा खबरहरू हरेक पल दिइरहन सकौँ। धन्यवाद।